ज्ञानेन्द्र बन्जारा शर्मा, हाल क्यानाडा। उहाँको बारेमा म एक मिनटमा भनेर सिध्याउँछु। उहाँको एक घन्टा भने पनि सिद्धिँदैन, तर म एक मिनटमा सिध्याउँछु। मोरङ जिल्लाको विराटनगरमा जन्मिनुभएका ज्ञानेन्द्र बन्जारा शर्मा विगत 2.5 दशकदेखि कुलिनरी आर्ट तथा हस्पिटालिटी क्षेत्रमा समर्पित रहँदै आउनुहुने कुरा एक कुशल, अनुभवी र प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। विभिन्न देशहरूमा रहेर दर्जनौं होटल, रिसोर्ट र हस्पिटालिटी प्रतिष्ठानहरूमा अनुभव बटुल्नुभएका उहाँमा पाककलाको गहिरो ज्ञान राख्नुहुन्छ। गर्दा मैले पढेर सकाइहाल्छु है। विगत 3 वर्षदेखि उहाँले क्यानाडा स्थित क्यालगरी अल्बर्टामा आमा नेपाली कुजिन रेस्टुरेन्ट अझै उच्च बनाउनु भएको छ। यहाँप्रति विशेष सम्मान र हार्दिक बधाई गरी सेफ हुमन लिम्बू हाल दुबईबाट। विभिन्न देशमा प्रतिष्ठित होटल, रिसोर्ट र आतिथ्य प्रतिष्ठानमा काम गर्दै जाँदा उहाँले मध्यपूर्वमा 17वटा 5 तारे लग्जरी होटलहरू स्थापना गर्न उल्लेखनीय कार्य भूमिका निर्वाह गर्नुभएको छ। कृपया सबैजना जोरदार ताली बजाउनुहोला। फ्रान्स र जर्मनीमा दुई अरुण सरको लागि जोरदार ताली बजाउँदै गर्नुहोला। नेपालको रामेछाप जिल्लामा जन्मिनुभएका सेफ अरुण अधिकारी विगत 2 दशकदेखि पाककला क्षेत्रमा सक्रिय रहँदै आउनुभएको छ। नेपाली स्वाद र संस्कृतिलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउन समर्पित एक भूमिका निर्वाह गर्दै आउनुभएको छ। सेफ अरुण अधिकारी हाल अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी INCS का केन्द्रीय संयोजक समेत हुनुहुन्छ। यस संस्था मार्फत उहाँले नेपाली सेफहरूको क्षमता विकास, अन्तर्राष्ट्रिय समन्वय र रोजगारीका अवसरहरूको सृजनामा सक्रिय योगदान दिँदै आउनुभएको छ। उहाँको योगदानले नेपाली पाककला क्षेत्रलाई विश्व सामु उजागर गर्न विशेष भूमिका खेलेको छ। कुलिनरी क्षेत्रका एक दिग्गज व्यक्तित्व हुनुहुन्छ। पाककलामा 2 दशकभन्दा बढी समय समर्पण गर्दै अनुभव र नवप्रवर्तनको माध्यमबाट सेफ थापाले आफ्नो पहिचान विश्व अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई प्रभावकारी ढङ्गले चिनाउँदै आउनु भएको छ। हाल सेफ सरोज सिंह थापा साउदी अरेबियामा अवस्थित एक 5 तारे होटलमा कार्यरत हुनुहुन्छ। उहाँले नेपाली खाना र पाककलाको प्रवर्धनका रूपमा रहँदै परामर्शदाताको रूपमा समेत निरन्तर काम गर्दै आउनु भएको छ, योगदान दिनुभएको छ। कुनै पनि Nepali Porter House Hospitality Group of Group प्रालिका खानाका विज्ञ समेत रहनुभएका थापाले आफ्नो ज्ञान, सिप र क्षमताको बलमा अन्तर्राष्ट्रिय स्तरमा पहिचान समेत स्थापित गर्न सयौं विदेशी तथा नेपालीलाई रोजगार दिन सफल हुनुभएको छ। कृपया उहाँ सम्मान ग्रहण गरिरहनु भएको छ। सबैजना जोरदार तालीले धन्यवाद अर्पण गरौँ, हार्दिक बधाई अर्पण गरौँ। हजुर, पाककलाको क्षेत्रमा निरन्तर योगदान दिँदै आउनु भएको छ। एक दक्ष र अनुभवी सेफ हुनुहुन्छ उहाँ। नेपालमा रहँदा लामो समयसम्म पाककलामा अध्यापन पनि सक्रिय रूपमा गराउँदै आउनु भएको थपलिया सयौं विद्यार्थीहरूलाई पाककला सिकाउनु भएको छ। व्यावसायिक सेफ बन्ने बाटो देखाउनु भएको छ। उहाँको शैक्षिक योगदानले नेपालमा पाककला शिक्षाको गुणस्तर विकासमा उल्लेखनीय भूमिका खेलेको छ। ग्यास्ट्रोनोमी एसोसिएसन नेपालका अध्यक्ष समेत रहनुभएका उहाँ नेपाल पार्टी संस्थानहरूमा कार्य गर्दै पाककला सम्बन्धी गहिरो अनुभव दक्षता हासिल गरिसक्नु भएको छ। उहाँको समर्पण, नवप्रवर्तन शैली, सोच र पेसागत अनुशासनले उहाँलाई आतिथ्य सेवामा एक विशिष्ट पहिचान दिएको छ। सेफ सूर्य भण्डारीज्यूको लागि जोरदार तालीले धन्यवाद व्यक्त गरौँ। होटल एआई ग्यासर रिसोर्ट दोहामा 10 वर्षभन्दा बढीको अनुभव सम्हाल्दै उहाँले आफ्नो दक्षता र परिश्रमबाट पाककलाको क्षेत्रमा आफूलाई स्थापित गर्न सफलता हासिल गरिसक्नु भएको छ। साथै ज्ञान यहाँलाई सबैजनाले जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। हजुर, यो सम्मान अत्यन्तै महत्त्वपूर्ण सम्मान छ, बटुलिसक्नु भएको छ। एक मिनट जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। हजुर, यसै गरी सेफ वेद प्रसाद अधिकारी हाल संयुक्त राज्य अमेरिकाबाट र यो सम्मान ग्रहणको लागि उहाँको दाजु यहाँनिर आउनु भएको छ। कृपया अगाडि आएर यो सम्मान पत्र ग्रहणको लागि उहाँको करियरको एउटा कार्य गरेको अनुभव रहेको छ र उहाँले विश्वका आकाशीय यात्रुहरूलाई नेपाली स्वादको अनुभव दिलाउँदै पनि आउनु भएको छ। उहाँप्रति हामी यतिखेर सम्झिन चाहन्छौँ। उहाँ यहाँ आउनु नपाउनु भए पनि सम्मान पत्र ग्रहण गरिरहनु भएको छ। हजुर, जसले आफ्नो जीवनको 3 दशकभन्दा बढी समय कुलिनरी समर्पित रहँदै आउनु भएको छ, सेफ सुभाष थापाज्यूलाई हार्दिक बधाई तथा शुभकामना अर्पण गर्दछौँ।
र हामीले 12 जना सम्मानित व्यक्तित्वहरूलाई जोरदार ताली बजाएर यो सम्मान पत्रलाई अझै वजनदार बनाइदिनुको लागि मन लिम्बुज्यू जोरदार ताली बजाएर हामीलाई यतिखेर उमेश सरले मिडियाको माध्यमबाट हेरिरहनु भएको छ आफ्नो सम्मान। पक्कै पनि अस्ट्रेलियाबाट भक्तपुर जिल्लामा जति पाककला क्षेत्रमा आफ्नो यात्रा आरम्भ गर्नुभई क्यारियरको सुरुदेखि नै आफ्नो प्रतिभा र कडा परिश्रमद्वारा पाककला क्षेत्रमा एउटा अद्वितीय स्थान बनाउनु भएको छ। विशेषतामा विशेष गरी अजय बज्राचार्यलाई एक अग्रणी सुसी सेफको रूपमा पनि हामी सबैले चिन्छौँ। उहाँको क्षमता र सिपले उहाँलाई एक विशेषज्ञ सेफको रूपमा स्थापित गरिसकेको छ। यहाँलाई जोरदार तालीले सबैजनाले सम्मान अर्पण गरिदिनुहोला। र आज सम्मानित हुनुहुने सबै सेफहरूमा म एकमुष्ट रूपमा मेरो व्यक्तिगत तर्फबाट, आयोजकको तर्फबाट र हामी सबैजना उपस्थितिको तर्फबाट जोरदार तालीले धन्यवाद अर्पण गर्न चाहन्छौँ। यो नयाँ वर्ष 2082 सालको सुरुवातसँगै सम्मान गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। हाम्रा सम्पूर्ण प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई, किन भन्दा यो एउटा